नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज लकडाउन भएको आठौँ दिन आइसक्दासम्म नेपालमा धेरै यस्ता गतिविधि भएका छन् जुन पच्न लायक छन् र जुन अपाच्य पनि छन्। दर्शक महानुभावहरू, प्रहरीको कुराकानी गरिरहँदा योभन्दा अगाडि प्रहरी धेरै आलोचनामा आइरहेको एउटा विषयवस्तु थियो भने फेरि बिचमा आएर प्रहरीको लागि धेरै यस्ता पोजिटिभ कमेन्टहरू पनि आएका थिए र प्रहरीले ज्यादती गरेका कुराहरू पनि हामीले देखेका छौँ र प्रहरीले सहयोग गरेका कुराहरू पनि हामीले देखिरहेका छौँ। तर यो विषयवस्तुमा आउँदासम्म अलिकति भने आज फरक विषयवस्तु लिएर उपस्थित भएको छु। वास्तवमै जे हुन्छ जस्तो हुन्छ हाम्रै नेपालमा हुन्छ भन्ने जस्तै भएको छ। दर्शक महानुभावहरू, आज भक्तपुरको सूर्यविनायक चोकमा एक युवाले प्रहरी हवलदारमाथि चक्कु र गुलेली प्रहार गरेका छन्। दर्शक महानुभावहरू, करिब करिब बिहानको समयमा भक्तपुरको सूर्यविनायक चोकमा एकजना युवा बाहिर हिँडिरहेको अवस्थामा प्रहरी हवलदारले बाहिर ननिस्कनु, लकडाउनको पालना गर्नुपर्छ, तपाईँ जानुहोस् ननिस्कनुहोस् भन्दाखेरि उनले सुरुमा गुलेली प्रहार गरे। दर्शक महानुभावहरू, त्यसपछि फेरि उनी भाग्ने क्रममा पछाडि दौडिरहँदा उनले हवलदारको गालामा चक्कु प्रहार गरेका छन् र जुन युवा अहिले प्रहरीको फन्दामा परिसकेका छन्। त्यहाँका स्थानीयवासी सँगसँगै प्रहरीको संयुक्तमा उक्त युवालाई, जुन युवाले गुलेली र चक्कु प्रहार गरेका थिए, उनलाई भने समात्न सकिएको छ यो बेलामा। र अहिले आइरहेको यो विषयवस्तुमा उन युवाको, जो युवाले गुलेली र चक्कु प्रहार गरेका थिए, उनको मानसिक अवस्था भने अलिकति गुमेको भन्ने पनि आएको छ। दर्शक महानुभावहरू, एक हिसाबले हेर्ने हो भने मानसिक अवस्था गुमेका युवाले चक्कु प्रहार गर्नु कुनै नौलो कुरो पनि होइन, किनकि उनको दिमागले काम गरिरहेको अवस्था छैन भने अब यसलाई हामीले ठुलो रूपमा हेर्नुपर्छ जस्तो पनि लाग्दैन। तर यति बेला भने प्रहरीमाथि चक्कु र गुलेली प्रहार गर्नु भनेको अलिकति हामी सबैको लागि अमानवीय व्यवहार पनि हुनसक्छ। दर्शक महानुभावहरू, आजको यो विषयवस्तु रहेको छ, सँगसँगै अर्को विषयवस्तु पनि छ। हङकङमा अब भने कुकुरमाथि पनि कोरोना पुष्टि भएको छ। दर्शक महानुभावहरू, योभन्दा अगाडि बिरालोमा देखिएको थियो, मान्छेमा त देखिएको तपाईँलाई थाहा छँदैछ भने अब हङकङको एक 17 वर्षको कुकुरमा कोरोना पुष्टि भएको छ। दर्शक महानुभावहरू, अब भने बिस्तारै मान्छे सँगसँगै जनावरहरूमा पनि देखिन थालेको यो महामारी कोरोना भने हङकङको 17 वर्षीय एक कुकुरमा कोरोना पुष्टि भएको छ। आजका यी दुई विषयवस्तुको सँग तपाईँसँग उपस्थित भएको छु। भक्तपुरको सूर्यविनायक चोकमा आज बिहान प्रहरीमाथि चक्कु प्रहार भएको छ। सूर्यविनायक चोकमा ड्युटीमा रहेका प्रहरीले एक व्यक्तिलाई लकडाउनमा ननिस्किन सम्झाउन खोजे, तर ती व्यक्तिले न्यु खोजेर प्रहरीमाथि नै प्रहार गरे। प्रहरीले लखेट्दै भुचाल चोकसम्म पुगेपछि समाउन खोज्दा सो व्यक्तिले हवलदारमाथि फेरि चक्कु प्रहार गरेका छन्। दर्शक महानुभावहरू, सुदीप छेत्री नाम गरेका ती व्यक्तिलाई स्थानीयको सहयोग र प्रहरीको सहयोगमा समात्न सफल भएको छ। छेत्रीलाई गुलेली र चक्कुसहित नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त जकातीले जानकारीमा ल्याएको छ। दर्शक महानुभावहरू, गुलेली र चक्कु हान्ने छेत्रीको मानसिक अवस्था ठिक नभएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ र घटनाको सम्बन्धमा थप अनुसन्धान अघि बढाएको जकाती वृत्तले जनाएको छ। चक्कु लागेर घाइते भएका हवलदार केशर सिंह रावतको गालामा घाउ समेत लागेको छ। दर्शक महानुभावहरू, यो आजको ताजा अनि एक्सक्लुसिभ खबरको साथ छ। अर्को विषयवस्तु रहेको थियो जुन मैले तपाईँलाई भनिरहेको छु, हङकङको एक कुकुरमा कोभिड-19 को सङ्क्रमण पुष्टि भएको छ। दर्शक महानुभावहरू, यो भनेको एकदमै हामी सबैले सचेत हुनुपर्ने बेला आएको छ। विश्वभरका मानिसहरूलाई आक्रान्त बनाइरहेको कोरोना भाइरसको सङ्क्रमण कुकुरमा समेत भेटिएको छ। हङकङमा 17 वर्षको एक कुकुरमा पहिलो पटक कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छ। Agriculture Fisheries and Convergence Department AAFCD प्रवक्ताले यस किसिमको घटना असामान्य भएको बताएका छन्, किनकि हङकङमा अधिकांश जनावरमा कोरोना भाइरसको परीक्षण नेगेटिभ आएको थियो। तर पहिलो केस बन्यो जुन अहिले 17 वर्षीय एउटा कुकुरमा कोरोना भाइरस सङ्क्रमण भएको पनि पुष्टि भएको छ। यतिखेर हामीले घरपालुवा जनावरलाई देखि लिएर ठिकै छ, यतिखेर नेपालमा भने त्यस्तो अवस्था छैन। दर्शक महानुभावहरू, हामी एक्कासी आत्तिने र मात्तिने पनि गर्नु अवस्था आएको छैन, तर पनि जनावरदेखि अलिकति सजग हुनुपर्ने अवस्था पनि आएको छ। दर्शक महानुभावहरू, हुन त मेरै घरमा पनि कुकुर पालेको छु, तर मैले त्यो कुकुरलाई अब कोरोना पुष्टि भयो हङकङमा भनेर कुकुरलाई लातले हानेर फालेर बाहिर छोडेर त काम छैन। दर्शक महानुभावहरू, तर हामीले जनावरबाट आफ्नो दूरी कतिको बढाउने अथवा जनावरसँग हाम्रो हिलडुल अथवा हिलचिमलाई कतिको नजिक अथवा कतिको टाढा बनाउने त्यो तपाईँमा नै भर पर्छ दर्शक महानुभावहरू। यतिखेर भनेको हामीले बुझ्ने कुरा भनेको जनावरमा पनि अथवा कुकुरमा पनि कोरोना पुष्टि भइसकेको र अब भने हामी अझै पनि सचेत हुने बेला आएको छ। योभन्दा अगाडि बिरालोमा पनि कोरोना पुष्टि भएको तपाईलाई खबर थाहा नै छ भने अब कुकुरमा समेत कोरोना भाइरस पुष्टि भएको तथ्य आएको छ दर्शक महानुभावहरू। हङकङको 17 वर्षको एक कुकुरमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण भएको पुष्टि भएको छ। र दर्शक महानुभावहरू, आजका यी दुईटा खबर सँगसँगै जुन एउटा भक्तपुरमा प्रहरी हवलदारमाथि चक्कु र गुलेली प्रहार र हङकङको एक 17 वर्षीय कुकुरमा कोरोना पुष्टि भएको समाचार त मैले तपाईँलाई सुनाइसकेको छु भने अब अन्य विषयवस्तुतिर पनि थोरै म तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। यतिखेर प्रहरीमाथि त चक्कु र गुलेली प्रहार भयो भने सोही प्रहरीका टिमका साथीहरूले हामी जनताप्रति कस्तो व्यवहार देखाइरहेका छन् त्यतातिर पनि हामीले एकचोटि ध्यान दिने हो कि? यतिखेर फेसबुक अथवा सामाजिक सञ्जालमा निकै यस्ता भिडियोहरू भाइरल भइरहेका छन् जुन प्रहरीको ज्याजती यतिसम्म छ कि जुन अमानवीय व्यवहार भन्दा पनि तल्लो स्तरको मान्छेले गर्न सक्ने व्यवहार देखाइएको छ। दर्शक महानुभावहरू, एउटा देशको सीमा अथवा जनताको सुरक्षाका लागि खटिएको एउटा नेपाल प्रहरी अथवा नेपाली सेनाले जनतामाथि त्यति क्रूर व्यवहार गर्न सुहाउँछ जुन मैले भनिराख्नु पर्दैन। धेरै यस्ता विषयवस्तु छन् जुन ग्यासको सिलिन्डर टाउकोमा घाँटीमा राखेर पनिसमेन्टदेखि लिएर एकजना सशस्त्र प्रहरी बलका एक सिपाहीले भने दुईजनालाई यसरी पिटेका छन् कि जुन हामीले तपाईँलाई भन्न पनि अप्ठ्यारो लाग्छ। दर्शक महानुभावहरू, अहिले उनको हस्पिटलमा उपचार समेत भइरहेको अवस्था छ। यो के प्रहरीले गर्ने मानवीयता हो? अहिले हामीले प्रहरीलाई यस्तो गर्न हुँदैन, नराम्रो व्यवहार गर्न हुँदैन, उसले हाम्रो सेवा र सुरक्षाको लागि खटिएको छ भनेर हामीले खाजा पानी सबैको व्यवस्था गरिरहेका छौँ भने सोही प्रहरीका केही साथीहरू भने विभिन्न रोबबमा आएर आफ्नो प्रहरीको दुरुपयोग, सदुपयोग होइन दर्शक महानुभाव, दुरुपयोग गरेर आफ्नो पावर, मसँग प्रहरीसँग यति धेरै पावर हुन्छ भनेर एउटा जाबो सर्वसाधारणमाथि यस्तो अत्याचार गर्न मिल्छ? सशस्त्र प्रहरी बलका अहिले सोही जवानलाई निलम्बन गरिएको भन्ने पनि खबर आइसकेको छ। अब हिजोकै कुरा गर्ने हो भने बुटोलमा एकजना व्यक्तिको मृत्यु भयो जुन कोरोना सङ्क्रमित हुन सक्छ भनेर कोरोना अस्पतालमा उनको उपचार भइरहेको अवस्थामा लास्टमा मरिसकेपछि भने उनको रिपोर्ट भने नेगेटिभ आएको थियो। यदि उनलाई कोरोना सङ्क्रमण नै थिएन भने उनलाई हस्पिटल अथवा कोरोना हस्पिटलमा लगेर उपचारमा किन राखियो? या त उनलाई कोरोना थिएन भने अन्य के रोग लागेको थियो त्यसको बारेमा जानकारी लिन किन खोजिएन? हुँदा हुँदा आफ्नै श्रीमतीले पनि मृत्यु भएका श्रीमानको मुख देख्न पाएकी छैनन्। दर्शक महानुभावहरू, यो कति पीडादायक कथा हुन सक्छ। यदि हामीसँग यस्ता सामान छैनन् जुन सामानबाट कोरोना सङ्क्रमण हो या होइन भन्ने पुष्टि गर्न मिल्दैन भने त्यसलाई लागेका अन्य कुनै पनि रोग हुन सक्छन् भनेर हामीले चेक जाँच गर्ने या नगर्ने, हाम्रो दायित्व त्यो भित्र रहन्छ या रहँदैन? अझै पनि यो त आजभोलि देखिएको एउटा दुईटा मात्रै केस हो दर्शक महानुभावहरू। जब इटली, स्पेन, अमेरिका र भारत जस्तै भएर सङ्क्रमित नेपालमा जब देखिन्छन् त्यति बेला भने नेपालको अवस्था के होला भनेर हामीले आकलनसम्म गर्ने बेला आएको छैन दर्शक महानुभावहरू। यतिखेर भने हामी जे छौँ जस्तो अवस्थामा छौँ सुरक्षित भएर बसौँ। भोलि बिहान कसैको कुटाइ खाएर यो आतङ्क मचिरहेको बेलामा हस्पिटल अथवा घरमै शिथिल परेर बस्नुपर्ने अवस्था न तपाईँको न मेरो न कसैको पनि नआओस्। जे छौँ हामी सजग भएर बसौँ, कसैको पछाडि हामी औँला उठाएर नलागौँ। हामीले जे सिकेका छौँ त्यही मात्र अरूलाई सिकाउँ। हामी नेपालीलाई यही नै सुहाउँछ दर्शक महानुभाव। र सहयोग परेको खण्डमा, चाहिएको खण्डमा हामीले जे जति सक्छौँ त्यो मात्रै सहयोग गरौँ, त्योभन्दा धेरै हामीले उच्च स्थानमा बस्न कहिले पनि कोसिस नगरौँ। धेरै यस्ता विषयवस्तु प्रस्तुत गर्ने क्रममा आजका विषयवस्तु पनि तपाईँलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला भन्दै दर्शक महानुभावहरू, अहिलेसम्म मैले तपाईँलाई जुन विषयवस्तु प्रस्तुत गरिरहेको थिएँ ती जुन हाम्रो नेपालका समाचारबाट प्रस्तुत भएका पनि हुन सक्छन्, सामाजिक सञ्जाल फेसबुक, टिकटक, विभिन्न विषयवस्तु युट्युब, जुन हाम्रा देशका चर्चित चर्चित टेलिभिजन छन् तिनबाट पनि हामीले देखेका र आफूले गर्न सक्ने रिसर्च गरेर मात्रै आज हामीले तपाईँलाई यी विषयवस्तु प्रस्तुत गरिसकेका छौँ। यी हामीले प्रस्तुत गरेका विषयवस्तुमा कुनै पनि तपाईँले अन्यथा नलिनुहोला र यी सबै अवज्ञा गर्न लायक पनि छैनन्। यी जुन पुष्टि भइसकेका कुरालाई मात्रै हामीले तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ, न त यो अफवाह फैलाउनको लागि मात्रै प्रयोग गरिएको होइन। दर्शक महानुभावहरू, जुन हामीले आफूले गर्ने रिसर्च सँगसँगै अरूले गरेका क्रियाकलापहरू ठिक छन् या छैनन् र हामीले के बोल्दा सजग हुनुहुन्छ तपाईँहरू भनेर मात्रै आजका यी विषयवस्तु प्रस्तुत गरिरहेका छौँ र आगामी दिनका विषयवस्तु पनि हामीले आफ्नै तरिकाले रिसर्च गरेर मात्रै विषयवस्तु प्रवेश अथवा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यति मात्रै भन्न चाहन्छु, सुरक्षित हुनुहोस्, सजग हुनुहोस् र आफ्नो घरमा बाहिर ननिस्किनुहोस्, घरभित्रै बस्नुहोस्, जे छ मिठो मसिनो त्यही खाएर बस्नुहोस्, त्यसमै रमाउनुहोस्। परिवारभन्दा ठुलो कुराहरू केही पनि छैन। पैसा भनेको चिज भोलि बिहान कमाउन सकिन्छ। दर्शक महानुभावहरू, जबसम्म तपाईँको जिउ र धन सुरक्षित छ तबसम्म पैसा हाम्रो लागि केही पनि काम लाग्दैन। मरेर लाने केही पनि होइन। मरेर लाने त यो मात्रै हो कि नाम, फलानुले यस्तो काम गरेको थियो, आज मरेर गयो भनेर हजारौँ व्यक्तिको नाममा अथवा हजारौँ व्यक्तिको मुखमा तपाईँको नाम झुन्डियोस्, त्यही नै हो सबैभन्दा ठुलो कुरा। पैसा भन्ने कुरा भोलि बिहान जिउ सुरक्षित भयो भने, स्वास्थ्य सुरक्षित भयो भने अवश्य पनि हामीले कमाउला। तपाईँले कमाउन सक्नु भएन, त्यतिखेर तपाईँलाई खान अप्ठ्यारो परेको छ भनेपछि त्यतिखेर भने सम्पूर्ण लगायत मैले पनि तपाईँलाई सहयोग गर्नेछु। आजको यो ताजा खबरबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि यस्तै ताजा अपडेट हेर्नको लागि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। सजग भएर बस्नुहोस्, सुरक्षित भएर बस्नुहोस्, कोरोनालाई बाहिर लिन नआउनुहोस् र कोरोना त्यत्तिकै दौडेर तपाईँको घरभित्र आउँदैन। यति मात्रै भन्न चाहन्छु, सुरक्षित भएर बस्नुहोस्। जय नेपाल।